5
सागुरिगढीको चाहिँ 5 नम्बर रोडा हो, डाँडा बजार।
डाँडा बजारमा हामी आइपुगेका छौँ।
हजुर हजुर।
निकै पुरानो बजार हो यो पनि है।
एकदम पुरानो डाँडा बजार भन्ने हो, सोल्टिनीलाई भेट्न आउने ठाउँ नि डाँडा बजार।
यो माथि धजे डाँडा भनेको त्यही होइन त? ल अब त्यसो भए हामी डाँडा बजारको चाहिँ पल्लो छेउ पुगेर आउँछौँ है त। ल हजुर, माने डाँडा पुगेर आउँछौँ है त।
पल्लो छेउसम्म पुग्छ, माने डाँडा होइन, माने डाँडासम्म जान्छ।
ल हामी दर्शकबिनहरू हामी यहाँ आइपुगेको छौँ अहिले सागुरी गाडी यहाँ यहीँ रहेछ नि त, डाँडा बजार सागुरिगढी 5 भनेर चाहिँ लेखिएको रहेछ होइन।
हजुर हजुर हुन्छ। फाक्सी उतापट्टि हो हो।
ल
यो तल चाहिँ फाक्सी भयो र
हाम्रो यात्रा अब अगाडि रहनेछ। माने डाँडा भन्नेसम्म पुगेर हामी फेरि फर्किन्छौँ। त्यसपछि हाम्रो यात्रा भनेको त्यो माथिको रहनेछ है, धजे डाँडाको रहनेछ, जैतुन पार्क है।
माथि जैतुन पार्कतिर
ल
अनि ध्वजे डाँडा। हामी डाँडा बजारमा छौँ। तुङ्खा जाने बाटो होइन,
तुङ्खा जाने बाटो चाहिँ यो रहेछ होइन त। तुङ्खा जाने बाटो
हामी डाँडा बजारको बिच भागमा छौँ।
डाँडा बजारको यो बिच भाग पर्छ है।
हजुर हजुर। होमस्टेहरू छन् यहाँनिर, होमस्टेहरू
हजुर, होमस्टेहरू त माथि होइन र? ए यहाँ तल पनि छ।
यहाँ पनि छ।
ओ होमस्टे वा सुपर रहेछ है त।
हजुर, यहाँ सुनखरी भन्ने
ल डाँडा बजारमा पनि होमस्टेहरू बब्बाल रहेछ। ल हेर्नुहोस् है।
केराको रक्सी
ए हो, ल ल आयो होइन त, भानु माध्यमिक विद्यालय।
यात्रा होइन। हाम्रो चाहिँ भानु माध्यमिक विद्यालय।
ल डाँडा बजारको भानु माध्यमिक विद्यालय हामी आइपुगेको छौँ दर्शकबिनहरू।
हजुर हजुर हजुर। ग्याटिस ल्याएको भए त चराहरू बसेर चराहरू शान्तिको प्रतीक परेवा।
हजुर एकदमै डाँडा बजारमा पनि धेरै राम्रै भइसकेको रहेछ है।
हजुर हजुर। पहाडी क्षेत्रमा, हजुर, पहाडी क्षेत्रमा यतिको धेरै विकास भएको।
गाडी आउँदैछ है पछाडि। दर्शकबिन तपाईँले देखिरहनु भएको छ सागुरिगढी 5 डाँडा बजार को अन्तिम अन्तिम भागमा हामी आइपुगेको छौँ। हामी त्यो माथि माने भन्ज्याङ अथवा माने डाँडामा पुगेर फर्किनेछौँ।
माने डाँडा, माने डाँडा।
अब त्यसपछिको यात्रा हाम्रो अत्यन्तै चिसो ठाउँमा रहनेछ। आज एकदमै चिसो हुनेवाला छ है, एकदमै चिसो हुनेवाला छ है दर्शकबिन। त्यो एकदम मन त तातो तातो।
तर पनि मन तातो तातो छ।
यो माथि डाँडामा जान्छौँ है। यो तपाईँले देखिरहनु भएको छ र त्यो पर भेटार पर रहन्छ, भेटार चाहिँ धेरै पर देखिएको छ। वान वे होइन, मजाको चिटिक्कको बनेको रहेछ।
ए माने डाँडा भन्नेतिर जाँदैछौँ हामी।
हजुर माने डाँडा भनेपछि सुनेको हो, आज माने डाँडा पनि पुगिँदैछ है।
हजुर ल सुन्दर दृश्य हेर्नु त।
वाउ, घाम लागेको छ हेर्नुहोस्, मजाको चिसो चिसो मौसममा।
आहा,
माने डाँडा भनेको यही हो कि त्यो पर हो माथि हो?
हो माने डाँडा ऊ पर हो, यही हो यो ठाउँलाई मन।
ए अब यहाँदेखि चाहिँ कच्ची सडक रहेछ है, यहाँदेखि कच्ची सडक रहेछ, तैपनि हामी जानेछौँ, अगाडि बढ्नेछौँ थोरै होइन।
हजुर हजुर, थोरै कोसिस गर्नेछौँ होइन।
ओ यहाँ त ग्राउन्ड त यहाँ तल पो रहेछ त नि।
ए हो, फुटबल पो रहेछ त, ए भलिबल रहेछ है।
ए यहाँ तल रहेछ नि त ग्राउन्ड त, भानु माध्यमिक विद्यालयको ग्राउन्ड भनेको तल रहेछ।
हो हो हो।
ओ सरी,
डाँडा,
माने डाँडामा हामी
हामी डाँडा बजारको माने डाँडा भन्नेतिर आइपुग्यौँ।
आइपुग्यो। त्यो जुन माथि उयो जुन स्तम्भ छ त्यहाँ चाहिँ हिँडेर कि गाडीमा के अरे बाटो पुग्छ, बाटो पुग्दो रहेछ।
यो उता चाहिँ फाक्सी पुग्छ पुग्छ।
तर अलिकति ख्याल गरौँ है आधुनिक, ढुङ्गाहरू रहेछ, बाटो खराब रहेछ, तर पनि ठिक छ।
हजुर हजुर हो। होइन, अप्ठ्यारोमा कुदाउने पो कुदाउनु त सजिलोमा त जसले कुदाइहाल्छ नि।
हाम्रो नेपालको हो त्यो त हो, त्यो चाहिँ हो है।
तर लडाउनु हुँदैन।
हजुर एकदमै
हामी यो माने डाँडा भन्ने ठाउँमा आयौँ।
माने डाँडामा आइयो है त। अब हामी यहाँबाट भित्र पस्ने ठाउँ रहेनछ होइन, हामी बाहिरै हेर्छौँ छ कि खै।
के छ त्यहाँ, छ कि छैन?
माने डाँडा भन्नाले यो रहेछ नि त होइन। हामी खासमा एकचोटि हेरौँ त्यहाँ पस्ने ठाउँ छ भने होइन।
हो, माने डाँडा। हुन्छ हुन्छ हजुर। माने डाँडा।
चाबी लागिएको रहेछ आधुनिकजी, यहाँ पस्नको लागि अनुमति रहेनछ,
एहे हजुर हो, एकदम हावा सिरिरी चलिरहेछ।
चाबी लागिएको रहेछ। एकदम लेक पर्छ, हेर्नुहोस् त यो। अनि ल हेर्नुहोस् त दर्शकबिनहरू, तपाईँले देखिराख्नु भएको छ यो पारी बादल। ल हेर्नु न, यो धजे डाँडा भयो। यो चाहिँ धनकुटा जिल्लाको सागुरीगढी वडा नम्बर 5 पर्छ है। एकदमै चिसो चिसो ठाउँमा पनि हामी आइपुगेको छौँ आज संयोगवश। यो माने डाँडा है, यहाँनिर एउटा स्तम्भ रहेको छ। अब यहाँबाट देखाउने छु तपाईँहरूलाई, एकदमै चिसो। ओ my God, ल हेर्नु त, यो अब डाँडा बजार भइगयो, ओख्रे, त्यहाँ रह्यो नाम्चे, त्यहाँबाट पर गएपछि भेलटार छ। यहाँबाट चाहिँ भेलटार देखिँदैन रहेछ होइन, देख्न सक्नुहुन्छ। तर एकदम तुवालो लागेकोले गर्दाखेरि त्यो जुन दृश्यहरू राम्रो देखिएको छैन, यतापट्टिबाट मात्रै देखिएको छ। दर्शक पनि त्यसको लागि माफी चाहन्छु है, भनेको जस्तो चाहिँ दृश्य मैले देखाउन सकिनँ। तर यहाँको विशेषता चाहिँ के छ भन्दाखेरि नि, मैले अघि पनि भने, एकैछिनमा जाडो, एकैछिनमा तातो, अथवा चाहिँ कुहिरो, के एकैछिनमा कुहिरो आउने, एकैछिनमा हट्ने, त्यो कुरा फेरि पनि म देखाउँदैछु, एकचोटि हेर्नु होला है त। देख्नु पनि अरू ठाउँ छैन, माथि आकाश खुल्ला छ, तर योभन्दा माथि फेरि पहाडै छैन। हेर्नुहोस् त, वाउ। अब यो एकैछिनमा हट्छ फेरि। ओ my God, यस्तो हावा चलिरहेछ नि यो जाडोमा। यति दह्रो हावा चलिरहेछ, हेर्नुहोस् त। अब हामी यो माथि त्यो डाँडामा जाँदैछौँ अहिले है, तर एकदम चिसो रहेछ आज भने मैले अलिकति चिसो धेरै नै खप्नु पर्ने हुन्छ, खेप्नु पर्ने हुन्छ, किनभने आज हामी अन्तै जाने निर्णयमा थियौँ, तर घुम्दै जाँदाखेरि एकचोटि पुगौँ न त हाम्रै धनकुटा जिल्लाको चाहिँ डाँडा बजारमा अवस्थित धजे डाँडामा होइन भनेर हामी आएको छौँ। एकदम चिसो छ आधुनिकजी।
हजुर हजुर।
ल यहाँ त एकदमै के हुन्छ नि, बडो रमाइलो लाग्यो।
हट टेरिका।
तर यताको यो जुन तुवालो लागेर दृश्यहरू राम्रो देखाउन सकिनँ होइन।
हजुर हजुर, फाक्सी परेको तल होइन।
फाक्सी
ल, हामी एउटा टिकटक उराठै लाग्छ नि डाँडा पारी वन है।
लु त लु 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 लु।